दर्शकवृन्द, यति बेला बालेन शाहलाई अहिले जनकपुरमा भव्य स्वागत भएको छ। यो दृश्य यहाँहरूलाई हामी देखाइरहेका छौँ। दर्शकवृन्द,
मधेस प्रदेशमा हामी पुरै सिट जित्छौँ, यो तपाईँ निश्चिन्त रहनु। र यो हाम्रो काका केपी ओलीलाई सुनाइदिने होला कि हामी मधेस पनि जित्यो।
भन्ने कुरा होइन, यो चाहिँ होइन हाम्रो होइन बढिसक्यो।
यति बेला बालेन शाह बालेन, रवि लामिछाने, मनिष झालाई पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। भनेपछि बालेन शाह को कारणले गर्दा अब राष्ट्रिय स्वतन्त्र पार्टी र घन्टीको माहौल बढ्यो भन्न खोज्नु भएको तपाईँले?
हाम्रो यो
मधेसबाट प्रधानमन्त्री भयो भने मलाई लाग्छ कि यो मधेसको जुन शोक मुद्दा उठेको छैन सदनमा, त्यो सबै उठ्छ।
दर्शकवृन्द, यति बेला बालेन शाहलाई अहिले जनकपुरमा भव्य स्वागत भएको छ। यो दृश्य यहाँहरूलाई हामी देखाइरहेका छौँ। दर्शकवृन्द, अहिले मधेस प्रदेशका सभापति, राष्ट्रिय स्वतन्त्र पार्टीका मधेस प्रदेशका सभापति पनि अहिले भित्र जानुभएको छ। दर्शकवृन्द, यहाँ हेर्न सक्नुहुन्छ। हामी जान्छौँ। यति बेला बालेन शाह बालेन, रवि लामिछाने, मनिष झालाई पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। बालेन शाहको क्रेज जनकपुरमा व्यापक देखिएको छ।
धेरै विश्वास गरेको छ, किनभने यो भारतको बीजेपी सरकार छ नि, त्योभन्दा पनि यो राम्रो नम्बर 1 पार्टी र ब्रान्ड पार्टी बनिरहेछ रवि लामिछानेजीको।
भनेपछि बालेन शाह को कारणले गर्दा अब राष्ट्रिय स्वतन्त्र पार्टी र घन्टीको माहौल बढ्यो भन्न खोज्नु भएको तपाईँले?
हाम्रो यो मधेस प्रदेशमा हामी पुरै सिट जित्छौ, यो तपाईँ निश्चिन्त रहनु।
32को 32 है।
र यो हाम्रो काका केपी ओलीलाई सुनाइदिने होला कि हामी मधेस पनि जित्यो।
प्रधानमन्त्री बनाउनु पर्छ।
प्लिज,
बढ्ने कुरा होइन, यो चाहिँ होइन हाम्रो होइन बढिसक्यो हो, बढिसक्यो
युवाहरूको माग हो बालेन शाह।
हो, बालेन शाहलाई जिताउनु पर्छ।
एकदम एकदम 100%, 100 200% यार बढिसक्यो।
तर केपी ओलीसँग चाहिँ बालेन शाह जुत्दै हुनुहुन्छ
अरे सक्दैन
मैले
झापामा।
सक्दैन ब्रदर, सक्दैन।
सम्पूर्णमा नमस्ते, मेरो नाम निशान्त कुमार राजा, मेरो घर चाहिँ मोहतरी मनासुषमा नगरपालिका, उहाँको गाउँभन्दा जस्ट अलि अगाडि।
अरे ब्रदर।
अनि उहाँको जुन पुर्खाहरूले जुन काम गर्नुभएछ, उहाँको पुर्खालाई भनिन्छ दाता, दाता भनेर गाउँमा अहिले पनि चिन्छ।
ए, बालेन शाहको घर र तपाईँको महोत्तरी नजिकै हो?
हो, एकदमै नजिक हो।
ए
हामीले जब मेयर बालेन दाई हुनुहुन्थ्यो त्यति बेला हामीहरूले उहाँको गाउँको बारेमा मैले भिडियो पनि बनाएको छु। अनि उहाँहरूको पुर्खालाई भनिन्छ दाता, र यदि उहाँ मधेसबाट प्रधानमन्त्री भयो भने मलाई लाग्छ कि यो मधेसको जुन शोक मुद्दा उठेको छैन सदनमा, त्यो सबै उठ्छ र मधेसमा परिवर्तन हुन्छ र यो नेपाल परिवर्तन हुन्छ, मलाई विश्वास छ।
हस्, thank you.
धन्यवाद।
दर्शकवृन्द, यहाँ हामी यो दृश्य देखाइरहेका छौँ जनकपुर विमानस्थलमा बालेन र शाह, बालेन र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र बालेन शाह बालेन आएका दृश्य तपाईँहरूलाई हामी देखाइरहेका छौँ। अहिले मधेस प्रदेशका सभापति, राष्ट्रिय स्वतन्त्र पार्टीका मधेस प्रदेशका सभापति पनि अहिले भित्र जानुभएको छ। दर्शकवृन्द, यहाँ हेर्न सक्नुहुन्छ। हामी छोडेर हामी जान्छौँ। यति बेला बालेन शाह बालेन, रवि लामिछाने, मनिष झालाई पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। बालेन शाहको क्रेज जनकपुरमा व्यापक देखिएको छ।